जय श्री हरि, जय श्री कृष्ण। भोलि सोमबार वरुथिनी एकादशीको दिन यो एक चिज दान गर्नुभयो भने तपाईले तपाईको जीवनबाट दुःख, दरिद्रता, क्लेश, कष्टलाई सधैँका लागि नाश गर्नुहुनेछ र तपाईको जीवनमा सुख, शान्ति, समृद्धि आउनेछ, भगवान विष्णुको कृपा मिल्नेछ। आदरणीय श्रद्धालु दर्शक महानुभावहरू, भोलि यानि कि 2082 साल चैत 30 गते सोमबार, तदनुसार सन् 2026 अप्रिल 13 तारिकको दिनमा वरुथिनी एकादशी व्रत पर्न गएको छ, जुन एकादशीलाई वैशाख कृष्ण पक्षको एकादशी भनिन्छ। यस एकादशीमा गरेको एउटा सानो कामले तपाई हाम्रो जीवनका सम्पूर्ण अरिष्टता, सम्पूर्ण दुःख, क्लेश, कष्टहरू सदाका लागि हट्दछन् र जीवनमा भगवान विष्णुको कृपा प्राप्त हुन्छ। त भोलिको दिनमा के दान गर्ने, कसरी दान गर्ने, कसरी यसले चाहिँ दरिद्रता हटाउँदछ, अनि यो दान गर्ने समय कति बेला रहेको छ, अनि हामीले कुन मन्त्रको जप गर्ने जसले गर्दाखेरि हामीहरूलाई भगवानको कृपा प्राप्ति होस् र जीवनका दुःख, क्लेश, कष्टहरू चाहिँ नाश होउन्, हटुन्, त्यो विषयमा म चर्चा गर्दैछु। वरुथिनी एकादशी, वरुथिनी शब्दको अर्थ सुरक्षा कवच भन्ने हुन्छ। यो रक्षा कवच भन्ने हो। जो व्यक्तिले आफ्नो चाहिँ, जो व्यक्ति एकदम आत्तिने बानी छ, डराउने बानी छ, त्यस्ता व्यक्तिहरूले पनि यस एकादशीको व्रत बस्नुभयो भने तपाईमा आत्मबलको वृद्धि हुनेछ। यो वरुथिनी एकादशी तपाईको रक्षा कवचको रूपमा रहनेछ। के भनिएको छ त भन्दाखेरि यो वरुथिनी एकादशीको व्रत बस्नाले, यसमा चाहिँ भगवान विष्णुको पूजा आराधना गर्नाले र यसमा दान गर्नाले मानिसलाई पापबाट बचाउँदछ, जीवनमा सुख शान्ति ल्याउँदछ र दरिद्रता रूपी अन्धकारलाई यसले हटाउँदछ। यस दिन भगवान विष्णुको वामन स्वरूपको पूजा गर्ने गरिन्छ हैन, अथवा भगवान विष्णुको घरमा जुन स्वरूप हुनुहुन्छ उहाँलाई पूजा गर्ने, भगवान विष्णुलाई व्रत बस्ने जनले तुलसीले चाहिँ पूजा गर्ने, विष्णुको मन्त्र ओम नमो भगवते वासुदेवाय चाहिँ मन्त्रको जप गर्ने र दान गर्ने परम्परा रहेको छ। त यस दिनमा दान गर्ने के हो त भन्दाखेरि वरुथिनी एकादशीको दिनमा तपाईले दान गर्ने चिज भनेको अन्नदान हो। अन्नदान है। यस दिनमा कस्तो कस्तो कुरा छ, एकादशीको दिनमा अन्न खानु हुँदैन भनिएको छ है, तर एकादशीको दिनमा अन्नदान गर्नाले भने ठुलो पुण्यफल प्राप्त हुन्छ भनिएको छ। हेर्नुहोस्, भोलिको दिनमा तपाईले यो एकादशीको दिनमा कसैलाई चामलको दान गरिदिनुहोस्, दालको दान गरिदिनुहोस्, गहुँको दान गर्नुहोस्, पिठो दान गर्नुहोस्, फलफुलहरू दान गरिदिनुहोस्, गुड चिनीहरू दान गरिदिनुहोस्, गर्मीको समय छ जल दान गरिदिनुहोस्। त यस्ता चिजहरू यो अन्न सँगसँगै यी चिजहरू चाहिँ तपाईले दान गरिदिनुहुन्छ भने तपाईको घरको दरिद्रता यसले हट्नेछ, लक्ष्मीको वास हुनेछ, तपाईका पितृ तृप्त हुनेछन् र विष्णुको कृपा मिल्नेछ। किनकि शास्त्रमा के भनिएको छ त भन्दाखेरि अन्नदानम परम दानम, दानहरूमध्ये सबैभन्दा अगाडि अन्नदान हुन्छ र अनि यो कलियुगमा त अन्नदान नै विशेष हुन्छ, किनकि अन्नदान यो अन्नकै चाहिँ भरमा चाहिँ यो शरीर रहेको छ, त्यसैले अन्नदान अत्यन्तै छ। अन्न कस्तो व्यक्तिलाई दान गर्नुहोस् त भन्दाखेरि जो भोका व्यक्तिहरूलाई अन्नदान गर्नुहोस् हैन। अन्नदान भनेको केवल चाहिँ दान मात्र होइन, के पुण्य कमाउनु कुरो, भोकाका लागि त जीवन पनि हो नि है। भोका व्यक्तिलाई दान गर्नुहोस्, दिन दुखी गरिब असहायहरूलाई, वृद्धहरूलाई, गुरुकुलमा बटुकहरूलाई, अनि गएर चाहिँ कन्याहरूलाई, जो अशक्त छ त्यस्तोलाई, अनि गएर ब्राह्मणलाई, आफ्नो ज्वाइँ चेलालाई दान गर्नुहोस्। यसले तपाईँको जीवनको दरिद्रता हट्नेछ र तपाईँको जीवनमा खुसीका दिनहरू आउनेछन्। मित्रहरू, यो दान गर्ने समय भोलि बिहान वरुथिनी एकादशीको दिन बिहानै उठ्नुहोस्, ब्रह्ममुहूर्तमा उठेर स्नान गर्नुहोस्, भगवान विष्णुको पूजा गर्नुहोस्, तुलसीलाई जल चढाउनुहोस्, अनि त्यसपछि अन्नदान गर्नुहोस्। अन्नदान गर्दाखेरि चामलमा अलिकति पैसाहरू मिसाएर दिन दुखी गरिब असहाय जोगी ब्राह्मणहरूलाई चाहिँ दान गरिदिनुहोस्। यसले के हुन्छ त भन्दाखेरि तपाईलाई अत्यन्तै शुभ हुन्छ है। मन्दिरका पुजारी, ब्राह्मण, विद्यार्थी, आश्रम, गौशालामा पनि हामीहरूले दान गर्न सक्दछौँ। अथवा सम्भव भएमा कुनै मन्दिरमा दर्शन गर्न आएका श्रद्धालु भक्तजनहरूलाई पनि हामीहरूले प्रसादीहरू पनि वितरण गर्न सक्दछौँ। गर्मीको समय छ, हामीले मही पानीको दान गर्न सक्दछौँ। दान गर्नुभन्दा अगाडि, दान गरिसके पछाडि चाहिँ अथवा दान गर्ने समयमा भगवान विष्णुको स्मरण गर्नुहोस्। ओम विष्णु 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 भन्नुहोस् अनि ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्दै भगवान विष्णुलाई स्मरण गर्दै त्यो दान गर्न लागेको कुनै व्यक्तिलाई, कुनै आश्रमलाई, कुनै संस्थालाई होइन, त्यो मैले स्वयं साक्षात् भगवान विष्णुलाई दान गर्दैछु भन्ने भाव गरेर, भगवान विष्णुले त्यो दान लिइरहनु भएको छ भन्ने भाव गरेर त्यो दान गर्नुहोस्। यो गर्नुभयो भने तपाईँलाई भगवान विष्णुको ठुलो कृपा चाहिँ तपाईँलाई मिल्नेछ। यो के भनिएको छ त भन्दाखेरि यो पुराणमा पनि उल्लेख छ कि एउटा राजा अत्यन्तै दुखी थिए, दरिद्र अवस्थामा चाहिँ पुगेका थिए। उनले यो वरुथिनी एकादशीको चाहिँ व्रतमा अन्नदान गरिसके पछाडि अनि यो अत्यन्तै यो वरुथिनी एकादशीको चाहिँ श्रद्धापूर्वक चाहिँ व्रत बसिसके पछाडि उनले यस एकादशीको प्रभावले धन पाएका थिए, गुमेको राज्य सुख उनले चाहिँ पुनः प्राप्त गरेका थिए। त्यही कारणले गर्दा यो एकादशीलाई दरिद्रता हटाउने दिन पनि भनेर भनिन्छ। यो एकादशीको दिनमा चाहिँ कथा मात्रै सुन्नाले पनि 1000 गाईदान गरेको फल प्राप्ति हुन्छ भनिएको छ। र दरिद्रता शब्दको अर्थ केवल धनको मात्रै दरिद्रता होइन। मानिससँग धन त छ तर उसको चाहिँ व्यवहार अत्यन्तै लुच्चड छ, उसको चाहिँ व्यवहार अत्यन्तै छुचो छ भने त्यो मानिस मनको दरिद्र छ। दरिद्रता शब्दको अर्थ केवल धन नहुनु मात्रै होइन, मनको अशान्ति, जुन घरमा अशान्ति छ त्यहाँ पनि त्यसलाई पनि दरिद्र भनिन्छ होइन। काममा बाधाहरू आइरहेको छ, त्यो दरिद्रताको अर्थ चाहिँ काममा बाधा हुनु, ऋण हुनु, सम्मानको कमी हुनु, त्यो पनि के हो त भन्दाखेरि दरिद्रताको कारण हो। त्यसो भएको कारणले दरिद्रता भन्ने चाहिँ तपाईँ हाम्रो जीवनमा भएका सम्पूर्ण दुःख क्लेश कष्टलाई दरिद्रता भनिन्छ। त्यो दरिद्रता रूपी दुःख क्लेश कष्टलाई हटाउनका निमित्त हामीले व्रत बस्नुपर्दछ। यसरी अन्नको दान गर्नुपर्दछ। भोलि यदि तपाईँले श्रद्धापूर्वक यो अन्नको दान गरिदिनु भयो भने तपाईँको घरमा धनको वृद्धि हुनेछ, घरमा शान्ति आउनेछ, व्यापारमा लाभ हुनेछ, पितृ प्रसन्न हुनेछन्, रोगबाट राहत मिल्नेछ, भगवान विष्णुको कृपा तपाईँलाई मिल्नेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूले अवश्यमेव कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र भिडियोमा नयाँ हुनुहुन्छ भने अवश्यमेव हामीलाई लाइक सेयर गर्न नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गरिदिनुहोला भन्दै अहिले बिदा हुन्छौँ। नमस्कार।